कृषकसँग सहकार्य गरेर तपाईहरुले उत्पादन गरेको चिज चाहिँ निराश हुनु पर्दैन। हामी बजार खोज्छौँ र बजार व्यवस्थापन गर्छौँ। स्वदेशमा हुन्छ, विदेशमा हुन्छ, हामी तपाईहरुलाई चाहिँ निराश बनाउँदैनौँ भन्ने हिसाबले लागेका छौँ भने अझ राज्य लाग्ने हो भने चाहिँ सङ्घ छ, प्रदेश छ, स्थानीय सरकार छ। कृषिमा सबैभन्दा धेरै कुरामा चाहिँ उत्पादनमा जोड्ने कुरामा राज्य लागेन। बजार काठमाडौँमै छ, काठमाडौँभन्दा बाहिरको त मैले कुरै गरेको छुइनँ होइन। बजारको प्रतिस्पर्धा त छैन, तर हामीसँग चाहिँ बाह्रै महिना खुवाउने चाहिँ तपाईँको लोकल रैथाने बाली चाहिँ उत्पादन गर्नतिर चाहिँ लाग्नुपर्ने अवस्था देख्छु।
यो आवाज हो जीवन राउतको। भोजपुरको माटोमा हुर्किएका जीवन राउत स्थानीय उत्पादन र विशेष गरी अकबरे खुर्सानीको उत्पादन, प्रशोधन, अनुसन्धान र बजारीकरणका लागि बादशाहको रूपमा नै परिचित हुँदैछन्। उनको जीवनयात्रा केवल आफ्नै सफलताको कथा मात्र होइन, यो स्थानीय उत्पादन प्रतिको लगाव, मेहनत र निरन्तरताको प्रतिबिम्ब पनि हो। कृषिलाई सम्मानको पेसा मान्ने जीवनको विचार स्पष्ट छ। कृषिमा लाग्ने प्रत्येक व्यक्तिलाई समाजले उच्च सम्मान दिनुपर्छ। यही सोचका साथ उनले कृषिमा पाइला टेकेर आफ्नो पेसालाई व्यावसायिक तथा वैज्ञानिक ढङ्गले अगाडि बढाउँदै आएका छन्। उनी हाल स्थानीय उत्पादनहरूको सङ्कलन, गुणस्तरीय प्रशोधन, बजारीकरण र अनुसन्धानमा सक्रिय छन्। अकबरे खुर्सानीलाई उनले केवल उब्जाएका मात्र छैनन्, यसको विविध प्रयोग र उत्पादनको मूल्य अभिवृद्धि गराउँदै बजारसम्म पुर्याउने काममा समेत तल्लीन रहेका छन्। भोजपुरको पाखा पखेरामा हुर्किएको अकबरे खुर्सानीलाई आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा चिनाउनको लागि उनको श्रेय अत्यन्तै महत्त्वपूर्ण रहेको छ। उनको परिश्रम, लगनशीलता र दूरदृष्टिका कारण उनले कृषि क्षेत्रमा मात्र होइन, युवा पुस्ताका लागि अन्य क्षेत्रमा पनि प्रेरणाको स्रोत बनेका छन्। सफलताको पछाडि उस्तै साधना लुकेको हुन्छ भन्ने कुराको उदाहरण पनि दिने गर्छन् जीवन। आज जीवन राउत केवल कृषि उद्यमी मात्र होइनन्, उनी स्थानीय उत्पादनको पहरेदार, कृषि अनुसन्धान र सम्भावनाका अभियन्ता, गाउँको सम्भावना देख्ने दृष्टिवान समेत हुन्। उनको यो यात्रा नेपाली कृषिको सम्भावना र उज्यालो भविष्यको परिचालक पनि हो। आउनुहोस्, आजको श्रृङ्खलामा उनी अकबरे खुर्सानी प्रवर्धनका बादशाह जीवन राउतसँग यसै विषयमा थप कुराकानी गरौँ।
अब के छ भने अहिले हामीले एउटा लामो समय र प्रयासबाट बाह्रै महिना चाहिँ अकबरे एउटा बजारमा किसानलाई उत्पादन गर्ने र बजारमा खुवाउने भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यो चाहिँ विशेष गरेर हामीले भोजपुरमा गरिरहेका छौँ होइन। भोजपुरको व्यवसायी, कृषि व्यवसायी साथीहरूबाट र कृषकहरूबाट राम्रो तरिकाले उत्पादन भइरहेछ र यो वर्षदेखि नै हामी सफल पनि भयौँ। हामी बाह्रै महिना खुवाउनको लागि। र सेकेन्ड फेज भनेको चाहिँ जस्तो बजार चाहिँ कस्तो छ भने बजार हामीले आफैले क्रिएट गरेको बजार हो। जुन बजार चाहिँ तपाईँको के अरे उद्योगको कच्चा पदार्थको रूपमा पनि अकबरेको एउटा ट्र्याक ओपन भयो, त्यो नै एउटा उत्पादनको लागि एउटा राम्रो अवसर हो। र दोस्रो कुरा भनेको चाहिँ जस्तो कहिलेकाहीँ बजार मूल्य पाउँदैन भन्ने क्वेसनहरू तपाईँले राख्नुभयो, यो बजार मूल्य नपाउने भन्ने कुराहरू छैन, तर हामीसँग भएको गुणस्तर र खाना लायक र उच्च स्तरीय उच्च राम्रो गुणस्तर भएको चिजहरूमा चाहिँ अहिलेसम्म बजारको अभाव छैन। यो गत वर्षको बजार पनि तपाईँको 300को वरिपरि नै घुमिराख, 250देखि 300को वरिपरिमा घुमिराख। र बजारको समस्या चाहिँ अकबरेमा कहिल्यै पनि समस्या हुँदैन, किनभने तपाईँको हामीले कुनै पनि खोर्सानीहरू त हामीले खाइराखेकै हुन्छौँ होइन। खोर्सानीहरू खाइराख्दाखेरि हामी लाम्चे खान्छौँ, बाहिरबाट एक्सपोर्ट गरेको, बाहिर इन्डियाबाट ल्याएको चिजहरू खान्छौँ र त्यसलाई चाहिँ हामीले जस्तो सुरुमा उत्पादन धेरै हुन्छ, उत्पादन भइसकेपछि हामी सकेसम्म हामीले चाहिँ कृषकहरू र हामी संयुक्त मिलेर बजारीकरणको कुरामा लाग्दै गर्दा चाहिँ हामी कच्चा पदार्थ रको रूपमा चाहिँ हामी फ्याक्ट्रीहरूलाई सेल्स गर्छौँ। जस्तो अहिले तपाईँहरूले देखिरहनु भएको छ अचारहरूमा चाहिँ जस्तो धेरै उद्यमी महिलाहरूले र ठुल्ठुलो एउटा कर्पोरेट हाउस जस्तो भएर पनि अचार उद्यमी महिलाहरूले अचार बनाइरहनु भएको छ। त्यस पछाडि नुडल्सहरूमा छ, यी चिप्सहरूमा धेरै कुरामा चाहिँ अकबरे खपत छ र अकबरेको अझै पनि ठुलो एउटा डिमान्ड चाहिँ मैले नेपालमै देखिरहेको छु। र सेकेन्ड फेज भनेको चाहिँ तपाईँको अकबरेलाई सुकाएर राखेर हामीले घरमै पनि प्रयोग गर्न सक्छौँ। तर त्यसको डस्ट बनाउँदाखेरि अझै हामीलाई चाहिँ हजारौँ मेट्रिक टन पनि अकबरेको बजार चाहिँ मैले यहाँनिर देखेको छौँ। पहिलेको एउटा फुड हेबिटको हिसाबमा चाहिँ हामीले अकबरे भन्दा पनि हामीले लाम्चे खोर्सानी र अरू खानेकुरा खाएको कारणले अझै पनि हजारौँ मेट्रिक टन उत्पादन गर्दा पनि बजार रिकभर हुन चाहिँ गाह्रै हुन्छ। त्यो भएर हामीले चाहिँ विशेष गरेर भोजपुर र पूर्वी पहाडी जिल्लाहरूमा विशेष तयारीका साथले गरेका छौँ। यो वर्ष पनि हामी 3000 मेट्रिक टनभन्दा माथि उत्पादनको तयारीमा छौँ।
यस्तो छ, मूल्यको हिसाबमा त हाम्रो अन्य मूल्य कसरी निर्धारण भन्ने कुरा चाहिँ हामीले जस्तो एक रोपनी बारीमा चाहिँ मकै, धान अथवा अरू बाली लगाउँदाको आम्दानीको सोर्स हेर्दाखेरि लगभग 25-30 हजार पहाडी भूभागमा चाहिँ त्यसको आम्दानी 20-25 हजार पनि हुँदैन भने एक रोपनीमा अकबरे रोप्नु भयो भने चाहिँ केही नभए पनि 1 लाख रुपियाँको अकबरे, 50-60 हजारको अकबरे उत्पादन हुन्छ भने त्यसलाई मूल्य चाहिँ त्यसरी मूल्य नपाएको भन्न मिल्दैन। किनभने अरूमा भन्दा यो लगभग 3 देखि 4 महिनामा यो बाली उत्पादन भएर बजारमा पुग्छ। त्यो भएको कारणले गर्दाखेरि मूल्य चाहिँ मैले चाहिँ तल देख्दिनँ होइन। अहिले अब गत 2 वर्षको 3 वर्षको मैले एउटा डाटा हेर्दाखेरि 250 भन्दा तल चाहिँ सिजनमै पनि एकदमै धेरै उत्पादन, यसको पिक भनेको चाहिँ भदौ 15 देखि चाहिँ कार्तिक 15 सम्म चाहिँ यसको धेरै उत्पादन हुने एउटा समय भएको कारणले यो समयमा पनि हामीले बजार घटेको चाहिँ देख्दैनौँ र धेरैभन्दा धेरै खपत चाहिँ हामीले नेपाली बजार पनि छ र विदेशी बजारहरू पनि जस्तो युरोपियन कन्ट्रीहरूमा भयो, हङकङहरूमा भयो, यहाँबाट चाहिँ सुकाएर एउटा के पाउडर बनाएर अनि त्यस पछाडि उहाँहरूले अचारको रूपमा चाहिँ अहिले जस्तो केही अचारहरू छन्, जस्तो आमाको अचारहरू भयो, सान्ताको अचार भयो, यी विविध अचारहरूले पनि ठुलो परिणाममा चाहिँ उहाँहरूले प्रिजर्भ गरेर राखेर बाहिर पठाइराख्नु भएको छ होइन। र हामी पनि एउटा तयारीमा छौँ प्रिजर्भ कसरी गर्ने र यसलाई हामीले कहिल्यै पनि हामीले जुन हिसाबमा कृषकहरूसँग सहकार्य गरेर, म आफू पनि कृषक भएको कारणले गर्दाखेरि अफ सिजन खोर्सानी मैले आफूले पनि रोपेको कारणले गर्दाखेरि चाहिँ जतिसुकै पिक आवरमा पनि समस्या हुँदैन होइन। नर्मली चाहिँ 200 भन्दा तल चाहिँ बजार रेट घट्दैन भन्ने चाहिँ मेरो एउटा आँकडा हो र अहिलेसम्म भएको रिजल्ट पनि त्यही नै छ सर। यस्तो छ, यसमा चाहिँ के छ भने अब यो लोकल हाम्रो अकबरे चाहिँ लोकल रैथाने बिउ नै हो, हामीले बाहिरबाट आयातित गरेको बिउहरू होइन। त्यो भएको कारणले चाहिँ जस्तो 12 महिना फलाउनको लागि चाहिँ सिजनमा चाहिँ तपाईँको 1200 देखि 1600 सम्मको एउटा हाई अल्टिट्युडमा पनि हुन्छ भने अफ सिजनमा चाहिँ 500 देखि 700मा चाहिँ अथवा टनेलमा गर्दाखेरि चाहिँ यो 12 महिना उत्पादन गर्ने भएको कारणले यसको चाहिँ नेपालको हावापानी चाहिँ एउटा इको माइक्रो हावा इन्भाइरोमेन्ट भएको हिसाबले गर्दाखेरि चाहिँ 500 देखि 700 को हाइटमा चाहिँ तपाईँको 12 महिना के अरे अफ सिजन पनि उत्पादन गर्ने भएको कारणले त्यस्ता खालका भूभागमा चाहिँ हामीले त्यो उत्पादनमा एउटा कृषकहरूसँग सहकार्य गरेर कृषकहरूसँग र हामी आफैले पनि गरिरहेको अवस्था छ सर। पनि हामी एउटा अभियानको रूपमा छौँ। यो लोकल रैथाने बाली चाहिँ एउटा संरक्षण तथा व्यवस्थापन भन्ने हिसाबले र बजारमा हामी कसरी जाने, हिजो जस्तो हामीले धान के अरे कोदो, मकै, फापर यी पहाडी उच्च हिमाली पहाडी भागमा र हिमाली भागमा भएका बालीहरूलाई चाहिँ संरक्षण सम्वर्धन र एउटा ठाउँ विशेष एउटा भूगोल विशेष उत्पादन हुने बालीहरू चाहिँ तपाईँले भने जस्तै कुरामा चाहिँ अलिकति के अरे भनौँ संरक्षण नभइरहेको अवस्था छ र त्यो खानेकुराहरू चाहिँ हामी फुड हेबिट्समा चाहिँ सबै चामलै खाइरहेको अवस्थामा र चामल पनि नेपालमा नभएर बाहिरबाट धान र चामल ल्याइराख्नुपर्ने अवस्थामा चाहिँ यदि हामीले फुड हेबिट्स चेन्ज गर्न सक्यौँ भने हामीले खानेकुराहरू चाहिँ चेन्ज गर्न खाने हेबिटहरू सुरु के अरे चेन्ज गर्न सक्यौँ र हिजोको 20-30 वर्षको भन्दा पछाडिको ब्याक ग्यापमा जाने हो भने चाहिँ हामीलाई यी बालीहरू हामीले संरक्षण पनि गरेका छौँ र लोकल रैथाने बजार चाहिँ काठमाडौँमा चाहिँ मैले देख्दाखेरि 100 करोड बजार बराबरको चाहिँ बजार काठमाडौँमै बजार छ र त्यसलाई संरक्षण र उत्पादनमा चाहिँ कृषकहरूलाई हामीले जोड दिइरहेका छौँ। जस्तो अहिले हामीले चाहिँ यो छिर्के सिमी, सेतो सिमीहरू, यो मकै बालीमा हुने सिमीहरूलाई धेरै प्रायोरिटी दिएका छौँ। यहाँ तपाईँको लुक्लामा गएर एउटा लुक्ला सिमी भन्ने अलिकति ठुलो साइजको सिमी छ, त्यो पनि अहिले बजारहरू राम्रो राम्रो बजार पाएको छ। त्यस्तै राजमा छ, यो राजमाको पनि बजार एकदम राम्रो छ होइन। त्यस पछाडि गएर अहिले हामीले फापर, कोदो होइन, अब कोदोको चाहिँ एउटा भ्यालु लेभलमा बिस्कुटहरूसम्म बनाउने एउटा तयारीमा चाहिँ अब उद्यमीहरू पनि लाग्नु भएको हिसाबले लोकल बालीहरूलाई चाहिँ धेरै धेरै भन्दा धेरै प्रोत्साहन गरेर यदि राज्यले लाग्ने हो भने हामी त एक हिसाबले हाम्रो आफ्नो लेभलबाट आफ्नो कृषकसँग सहकार्य गरेर तपाईँहरूले उत्पादन गरेको चिज चाहिँ निराश हुनु पर्दैन। हामी बजार खोज्छौँ र बजार व्यवस्थापन गर्छौँ, स्वदेशमा हुन्छ विदेशमा हुन्छ, हामी तपाईँहरूलाई चाहिँ निराश बनाउँदैनौँ भन्ने हिसाबले लागेका छौँ भने अझ राज्य लाग्ने हो भने चाहिँ सङ्घ छ, प्रदेश छ, स्थानीय सरकार छ। कृषिमा सबैभन्दा धेरै कुरामा चाहिँ उत्पादनमा जोड्ने कुरामा राज्य लागेन। जहिले पनि नीति तथा कार्यक्रममा सबैभन्दा ठुलो सम्मान र ठुलो के अरे सेवा चाहिँ कृषिलाई दिन्छु भन्छ, तर कृषि चाहिँ कस्तो भइदियो भने बाहिरबाट आएको चिज ल्याउने, राम्रो छ कि नराम्रो छ कि विष छ कि जे छ सुकै छ त्यो ल्याऊ, खाऊ अनि हस्पिटल गर, उपचारमा पैसा खर्च गर, सक्छौ राम्रो हस्पिटलमा जाऊ, सक्दैनौ भने तिमी के अरे सकिन्छौ भन्ने खालको छ। तर हाम्रा भएका बाँझाकुजा जमिनहरू र पहाड पखेरा र तराईका भूगोलहरूमा चाहिँ उत्पादनमा राज्यले जोड दियो र थोरै कृषि मैत्री र एउटा के भन्छ प्रविधिमा गइदियो भने चाहिँ कृषकलाई अझै सहजता हुन्छ हैन। र विशेष गरेर चाहिँ स्थानीय सरकार लाग्नु पर्यो क्या। स्थानीय सरकारले कृषिमा भनेको चाहिँ पटक्कै लाग्दैन र कृषिलाई चाहिँ पटक्कै उसले चाहिँ चासो हिसाबले नै जनप्रतिनिधिहरूले देखाएको र उहाँहरूको उसमा मैले चाहिँ देखेको छैन हैन। अहिले केही पालिकाहरू चाहिँ एकदम राम्रोसँगले लाग्नु भएको छ, तर जबसम्म तपाईसँग उत्पादन हुन्छ, उत्पादन भइसकेपछि व्यवसाय त जहाँसुकैबाट पनि पुग्छ र किनेर ल्याउँछ र बजार चाहिँ एकदमै राम्रो देखेको छु। अबको हिजोको अवस्थाबाट फेरि रिटर्न भएर हामी चाहिँ खानपानहरूमा चाहिँ हामीले हिजो हाम्रो हजुरबा हजुरआमाले खाएको कोदो, फापर, गहुँ वा जौ यी विभिन्न खालका लोकल रैथाने बालीहरू छौँ, हामी त्यही ट्र्याकमा फर्किँदैछौँ र फर्किनु पनि पर्छ। किनभने एउटा फापर फलो कोदो फलो भने गाउँमा पैसा जान्छ, गाउँमा मान्छे बस्छ र गाउँमा उत्पादन जोडियो भने मात्रै गाउँबाट सहरमा आउँछ, गाउँको मानो सहरको छानो भनेर अहिले जुन एक खालको एउटा उखान पनि छ, त्यो भएको कारणले चाहिँ मैले राम्रो सम्भावना देखेको छु। हजुर, बजारको त अब प्रतिस्पर्धा नै मैले त देखेको छुइनँ होइन। अब एउटा 100 करोडको बजार काठमाडौँमै छ, काठमाडौँभन्दा बाहिरको त मैले कुरै गरेको छुइनँ होइन। अब बजारको प्रतिस्पर्धा त छैन, तर हामीसँग चाहिँ बाह्रै महिना खुवाउने चाहिँ तपाईँको लोकल रैथाने बाली चाहिँ उत्पादन गर्नलाई चाहिँ गर्नतिर चाहिँ लाग्नुपर्ने अवस्था देख्छु। त बजारको प्रतिस्पर्धा त मैले 1% पनि देखेको छुइनँ क्या, किनभने यति ठुलो बजार छ, यति ठुलो बजार छ, तपाईँ भन्नुहोस् न, जस्तो सबैजना मान्छेले लोकल रैथाने उत्पादन भएका चिजहरू, आफ्नो भूगोलको आफ्नो ठाउँको चिजहरू सबै तपाईँ हामीले 3 करोड मान्छे 3 करोड जनसङ्ख्यामा कम्तीमा 1.5 करोड मान्छे त नेपालमा होलान्, त्यसमा पनि 60 लाख 50 देखि 60 लाख काठमाडौँमा बस्छन्। ती मान्छेले सबैजना मान्छेले खाइदियो भने हाम्रो लोकल उत्पादनले 3 महिना पनि पुग्दैन क्या। त्यही भएर विशेष गरेर चाहिँ राज्यले उत्पादनमा लाग्नु पर्यो क्या। लोकल रैथाने बालीमा जहाँ जे हुन्छ त्यो चिज उत्पादन गर्न लाग्नु पर्यो। बजारको प्रतिस्पर्धा लोकल रैथाने बालीमा छैन सर। हामीले सुरुमा काम गर्दाखेरि अकबरेमा तपाईँको एकदमै थोरै उत्पादन हुन्थ्यो, आफ्नो घरमा खानाका लागि मात्रै खाएर थोरै उब्रेको चिजहरू बेच्नु बिक्री हुँदो रहेछ भन्ने खालको 3 वर्षदेखि 5 वर्षको बिचको पेरिफेरीमा थियो भने, 5 वर्ष अगाडि त्यस्तो थियो भने अहिले चाहिँ उहाँहरूमा जस्तो हिजो 20,000 केजी उत्पादन हुन्थ्यो भने आज चाहिँ 10 लाख केजी उत्पादन भएको छ। हिजो चाहिँ तपाईँको सिमीहरू भनौँ यो जुन लोकल रैथाने बालीहरूमा चाहिँ आफूलाई खाएर उब्रेको चिज मात्रै बेच्नुपर्छ भन्ने मानसिकताले बजार छैन भनेर उहाँहरूले भन्नुहुन्थ्यो भने आज चाहिँ तपाईँको हिजो हामीले सुरुवात गर्दाखेरि एकदम सानो स्केलबाट सुरुवात गरेका थियौँ, आज चाहिँ हजारौँ मेट्रिक टन चाहिँ उत्पादन सुरु भइसकेको छ र बजारको बिक्री हुन्छ भन्ने एउटा किसानमा एउटा बजारको छाप परिसकेपछि उहाँहरूमा एकदमै धेरै उत्पादन सुरु हुन थालिसकेको छ। अझै यसलाई व्यवस्थापन गरेर अब यसको चाहिँ मेरो लोकल रैथाने बालीको विषयमा चाहिँ म यहाँलाई के भन्छु भने, जस्तो हामीले कोदो किन खाने, फापर किन खाने, तपाईँको राजमा गेडागुडीहरू किन खाने भन्ने कुरा र के को लागि हामी चामलै मात्रै खाइरहेको एउटा बानीलाई चाहिँ चेन्ज गर्नको लागि सबै चिजहरू मिलाएर खाँदाखेरि हाम्रो शरीरलाई राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ एग्रो प्रोसेसिङ जबसम्म कृषि लोकल रैथाने बालीको प्रोसेसिङ गरेर यो समय चाहिँ जस्तो यति महिनासम्म खान सकिन्छ र यो चिजलाई चाहिँ यति दिनसम्म खान सकिन्छ, यो कोदोबाट चाहिँ यो भिटामिनहरू क्याल्सियमहरू के के छन् त्यसको कन्टेन्टहरू, त्यो कन्टेन्टको बारेमा राम्रोसँगले हामीले बजारमा चाहिँ व्यवस्थापन बजारमा हाम्रो उपभोक्ताज्यूहरूलाई चाहिँ बुझाउन सक्ने हो भने हाम्रो झनै त्योभन्दा धेरैभन्दा धेरै चाहिँ सबैजना एउटा अभियानको रूपमा चाहिँ एउटा राष्ट्र निर्माण गर्नको लागि कृषिमा चाहिँ आत्मनिर्भरता बन्नको लागि सबैजनामा एउटा उजागर बन्छ र हामी त्यही थोरै तिनो एउटा सानो प्रयास हामीले गरिरहेका छौँ। र विदेशी बजारमा पनि जुन तपाईँ जहाँ जन्मिनुभयो र जो जहाँ जन्मिएछ त्यो मान्छेले खाएका कुराहरू चाहिँ फेरि स्मरणको रूपले चाहिँ विदेशी बजारहरूमा पनि यी लोकल रैथाने बालीहरूको के अरे उत्पादनहरूको खपत एकदम राम्रो देखेको छु सर। 5 वर्षदेखि कन्टिन्यू काम गरिरहेको अवस्थामा चाहिँ हामीले जुन सामानहरू दिइरहेका छौँ हामी एकदमै गुणस्तरको विषयमा चाहिँ हामी एकदमै आफैले हेर्छौँ र हेर्ने कुरामा के छ भने राम्रो सफा सुग्घर सफा गरेको छ कि छैन र त्यसको जुन प्रोसेसिङ गर्ने कुराहरूलाई चाहिँ राम्रोसँगले प्रोसेसिङ गरेर किसान हामीले जो उपभोक्ताज्यूहरूलाई दिएका छ उपभोक्ताकै सन्तुष्टिले हाम्रो अहिलेसम्मको यात्रा चाहिँ तय भएको उपभोक्ताकै सन्तुष्टिले हो र उहाँहरूले चाहेको कुराहरू उहाँहरूले खाएको यो चाहिँ कस्तो छ भने सर, अब कर्णाली प्रदेशको उत्पादन, लोकल रैथाने उत्पादन र कोशी प्रदेशको उत्पादनमा हावापानीको हिसाबले फरक हुन्छ। तर लोकल रैथाने उत्पादनमा चाहिँ हाम्रो लगभग 1200 भन्दा माथिको हाइटको उत्पादनहरू मात्रै हामीले उत्पादन गर्न लाउँछौँ र त्यो भूगोललाई त्यो भएको कारणले उहाँहरू सन्तुष्टि हुनुहुन्छ। यस्तो छ, अब युवाहरूसँग एक त हामीसँग युवाहरूसँग पैसा आउँदैन, के अरे जमिन हुन्छ बाजा हाम्रो यस्तो छ क्या, कस्तो राज्यको पोलिसी राज्यले कृषिमा एकदमै धेरै लगानी गरेको छ, तर भएको कुरा के छ भने जमिन बाँझो छ, युवा बेरोजगार छ अनि पैसा छैन। यी भएको कारणले गर्दाखेरि कृषिको नीति चाहिँ युवाहरूलाई चाहिँ विशेष गरेर उहाँहरूलाई चाहिँ अब जस्तो उहाँहरूको व्यावसायिक खेतीमा युवाहरू आउनुपर्छ, कमर्सियल फार्मिङमा आउनुपर्छ युवाहरू। र युवाहरू जोड्नको लागि चाहिँ उहाँहरूले आफ्नो जुन भूगोल छ त्यही भूगोलमा गएर काम गर्नु पर्यो। अनिवार्य खेत खन्नै पर्छ, बारी जोत्नै पर्छ र उत्पादनमा लाग्नै पर्छ। र सरकारले पनि अब कृषक युवाहरूलाई चाहिँ यही देशमा बसेर काम गर्ने युवाहरूलाई चाहिँ एउटा सहुलियत हिसाबले कृषिमा ब्याज अनुदानका कुराहरू, ब्याङ्किङका कुराहरू र पैसा एउटा दिलाउने र कृषक युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने, एउटा उद्योगी बनाउने र उद्यमी बनाउने लाइनमा चाहिँ कृषि नीतिहरू आउनुपर्छ सर। चाहिँ के छ भने उहाँहरूको चाहिँ अब केही गर्न पाए हुन्छ भन्ने छ, तर उहाँहरूको मेलोमेसो भने जस्तो उहाँहरूलाई मेलोमेसो चाहिँ अलिकति मिलाउन नसकेको कारणले अब काम गर्नको लागि पैसा चाहिन्छ र सरकारले कुनै पनि एउटा सहुलियत हिसाबमा चाहिँ उहाँहरूलाई तिर्ने शर्तमा थोरै ब्याज दरमा चाहिँ अब ऋण प्रवाह गरेदेखि चाहिँ उहाँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ। र उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूको खानपानको हेबिटहरू चेन्ज गर्नुहोस् र लोकल रैथाने उत्पादनहरू चाहिँ तपाईँहरूले जहाँ भेट्नुहुन्छ, जहाँ उ गर्नुहुन्छ, अर्ग्यानिक टाइपको अलिकति प्राङ्गारिक मल भएको, अलिकति उच्च हावापानी भएको ठाउँमा उत्पादन भएको चिजहरू चाहिँ तपाईँहरूले त्यस्तो पाउँदाखेरि तपाईँहरूले अरूलाई भन्दाखेरि अलिकति हेर्दा महँगो परे जस्तो देख्नुहुन्छ, तर उपभोक्ताको आफ्नो स्वास्थ्यलाई मध्यनजर गर्दै र औषधि किनेर खानुभन्दा पनि बरु तपाईँको लोकल रैथाने उत्पादनहरू चाहिँ सबै कुराहरू कन्टेन्ट मिल्ने भएको कारणले, शरीरलाई आवश्यक भएको कारणले तपाईँहरूले अझै पनि बजारमा जति पाउनुहुन्छ, जति गाउँबाट मगाएर खानुहोस्, त्यहाँ विषादी हुँदैन। विषादीबाट जोगिनको लागि चाहिँ उपभोक्ताको हेल्थको लागि चाहिँ मैले लोकल रैथाने उत्पादनहरू खानुहोस् भन्ने अनुरोध। आमाले हिजोको पुरानो पुस्ताहरूले जे काम गर्नुभएको छ त्यो उहाँहरूले चाहिँ सही गर्नुभएको छ, तर हामी चाहिँ एउटा आधुनिकताको नाममा, एउटा के भन्छ विकासको नाममा चाहिँ हामीले लोकल रैथाने उत्पादनहरूलाई र लोकल रैथाने कुराहरूलाई हिजो उहाँहरूले गरेको खानपानको कुराहरूलाई चाहिँ हामीले बिर्सेर पुनः नयाँ आधुनिकरणमा लाग्यौँ। तर त्योभन्दा चाहिँ पुरानै ब्याग सबै कुराहरू व्यावसायिक उहाँहरू आत्मनिर्भरताको बाटोमा हुँदो रहेछ, हामी चाहिँ परानिर्भरतामा रहेछौँ भन्ने कुराले गर्दाखेरि हामी रिटर्न ब्याक भएको छ।